गण्डकी प्रदेश लमजुङ जिल्ला कोलासथर गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 भुजुङमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज साउनेशक्रान्ती 2082 साल सबैको घर घरमा मानो छरेर मोरी उब्जने बेलाको सकिए लगत्तै आज खुसियालीका साथ साउनेशक्रान्ती मनाउन गइरहेको छ। सबैको घर घरमा मिठो बास्ना छ, सेलरोटी मासु आफूलाई मनपर्ने चिजको बास्नासहित साउनेशक्रान्ती मनाउन तर्खरमा छौँ। हाम्रो भुजुङको यो होमस्टे आदरणीय दाई हस्ताबहादुर गुरुङको घर भुजुङ छ। हाम्रो होमस्टे भाउजू यति धेरै लोकल कुखुरा वा क्रिउ पछि आमा 20वटा भयो त यति धेरै। आमामा हाम्रो भाउजू यो होमस्टे नम्बर 19 को सञ्चालिका आदरणीय दाई हस्ताबहादुर गुरुङ भुजुङ छ। यति सुन्दर छ, ङारा छो भनेर चिनिने भुजुङको यो सुन्दर ठाउँ र सबैको घर घरमा साउनेशक्रान्तिको खुसियाली छाउँदैछ। यो सुन्दर भुजुङ गाउँमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो ढुङ्गाको छानो गण्डकी प्रदेश अन्तर्गत कोलासथर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ। यहाँ चाहिँ हाम्रो गुरुङहरूको बाहुल्यता रहेको भुजुङ गाउँ। सबै गुरुङ बस्ती हो र एउटा टोल मात्रै हाम्रो दलित बस्ती। 90वटा साबीको एउटै गाउँ एउटै गाविसले चिनिने 90वटा एउटै गाउँमा अवस्थित समुद्री सतहबाट 1700 र 1660 1700 मिटर हाइटमा रहेको भुजुङ गाउँ। यो 90% गुरुङ बस्ती रहेको यो बाक्लो लमजुङ जिल्ला भुजुङ गाउँ। र कुनै पनि घरहरू खाली छैन अहिले। अहिले थप आकर्षण होमस्टे, पर्यटनको होमस्टे थप आकर्षण बनेको छ भुजुङ गाउँमा। सुन्दर आजको दिनमा निकै सुन्दर भएको छ यो साउनेशक्रान्ती। टोल नम्बर 1 र 2 को एरिया। हाम्रो पुरानो घुमाउरो घर, भुजुङको पुरानो घुमाउरो घर। हिमाल चाहिँ अहिले खुलेको छैन। यति सुन्दर बनेको छ। यो ढुङ्गाले बनाएको र छाएको घर नजिकै रहेको छ गुरुङ म्युजियम, गुरुङ सङ्ग्रहालय। हाम्रो दैनिक जीवनमा प्रयोग गर्दै आएको सरसामानहरू यसमा सजाएर राखिएको छ।
पौराणिक चिजहरू हामीले यहाँ भित्र गएर हामीले देख्न सकिन्छ। यसको लागि थोरै शुल्क तिरेर हामी टिकट काटेर भित्र जानुपर्ने हुन्छ। छ आजको मौसम। हामी साउने सङ्क्रान्तिको लागि लोकल सेलरोटी पोलेर खाने, त्यसको लागि ढिकी जाँतो गर्दैछौँ। ल यसरी खुदो तोसुवा आमा छोरी यहाँ ढिकी कुट्दैछ साउने सङ्क्रान्ति मनाउनको लागि। र आमा दिदीबहिनीहरू हरियो चुरो, आजबाट हरियो चुरो लगाउने। हाम्रो सोल्टिनीहरू पनि माघे सङ्क्रान्तिको शुभकामना छ है। के अरे ए साउने सङ्क्रान्ति, सरी साउने सङ्क्रान्तिको शुभकामना छ। यहाँ सोल्टिनीहरू पुरा सङ्क्रान्ति मनाउनलाई यसरी
चामलको पिठो
ल ड्याङ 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 ढिकी कुट्ने अनि सँगै मनाउने हो सबैजना।
सँगै बनाउने ढेङ्गीलाई कुरीसित सँगै बनाउनु परेन।
आज साउने सङ्क्रान्तिको दिन, विशेष गरी अरू खाने दिन। यस्तो फलेछ अरू खाने दिन। र यो सँगै अरू चाहिँ यस्तो फलेछ, भोद्रे न्युरो अरू तिती भेन्टा खाने दिन आज विशेष गरी। आज खानालाई म यो टिपेर लान्छु।
के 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 के
सिधो शान्ति शान्ति तमिसी। हे अङ्गले लैजो सागला आइजो, खुट्टा दुख्ने लैजो, पेट दुख्ने लैजो, टाउको दुख्ने लैजो। ती सहने सकुरा दिया दिनरी त्यो मादिमो चु म्युल ठुडे थो बसी यहाँ नभा छबा अनि मेन कुरा नासमा छिग नभा फनबा क्रनबा जमै बमेत त्यो म्युल ठुडे वासी त्यो थो बस्यौँ। ती सागला आइज नभा छबा चाहिँ बसी छ्यावा छ्यावा तमिदो अङ्गले लैजो सागला आइजो। ओहो हो ल ती भए सानो सङ्क्रान्ति जो नयाँ नयाँ फल सब। आजको दिनबाट नयाँ फल खाने मेन कुरा आरु फलेको आरु खाने, अनि यो छाती च्याउ, अनि भदौरे न्युरो, त्यसपछि यो टुसा, एकदमै मिठो टुसा खाने। आज साउनेशक्रान्ती होस्, सबै जय जय होस्।